होइन, त्यो काजीको बुढी हो तपाईँ?
ऊ पनि म कान्छी बुढी हो। हिजो म ऊ विदेश गइकन अगाडि नै ऊ अर्कोसँग गएर अनि म आएको हो।
होइन, कुन कान्छी बुढी फेरि आयो फेरि? कुन कान्छी बुढी तपाईँ?
म कान्छी बुढी हो, जेठो बुढाको बुढी हो उसको। त्यो के अरे मेरो जेठो के अरे मेरो जेठी बुढी छ नि।
होइन, तपाईँ काजीको बुढी हो कि को हो?
म काजीको बुढी होइन, म चाहिँ नि उसको बुढाको कान्छी बुढी हो।
कसको बुढी? कसको बुढाको?
कहाँ भुवनेको कान्छी आमा हो म।
आमामामामा, हो बिहे मात्रै गरिराख्ने परिवार हो के हो तपाईँहरूको त त्यहाँनिर?
होइन, म यस्तो भयो कि यो पहिले अर्कोसँग गएको,
अँ
ऊ हिँडेपछि मलाई ल्याउनु भएको उसको श्रीमानले,
अँ
अनि बाध्यताले ऊ गएपछि अब मलाई ल्याउनु भएको हो। मेरो एउटा छोरा छ।
ल,
अनि मैले के भने भने दिवस, मैले भने कि भुवनेको आमालाई के भने त दिवस गर कि के गर्छस् भने गर भनेको, म दिवस गर्दिनँ, म उल्टै मुद्दा हाल्छु भनेर भन्दै थिएँ। छुट्याइदिने।
को बोल्नु हुँदैछ उहाँ? एकछिन दिनु त फोन।
कान्छी म कान्छी मम्मी बोलेको। हिजो कुट्छु भन्दै थियो, मैले कुट्न नदिएको, अर्काको छोरी ल्याएर अर्काको यो गर्छस् त, कुलु कुटेर देखा त भनेर मैले कराइदिएको।
कसको कान्छी मम्मी तपाईँ? कसको कान्छी मम्मी तपाईँ?
म भुवनेको के अरे त्यो मिड्डो लगाउने थियो नि जेठी,
अँ त्यो उयो सासूको के पर्ने तपाईँ?
म उहाँको कान्छी पर्छु, उहाँ चाहिँ मेरो दिदी पर्छ, जेठी दिदी।
ए, तपाईँहरू दिदी बहिनी हो?
दिदी बहिनी हो।
के भयो अरे बहिनी? भन ल, ल भन, के भयो तिम्रो, के समस्या भयो भन ल।
हजुर। के हुनु, उसको आमा भन्छ त्यही केटाले फोन होला तँलाई कहाँ राख्छु भनेको छ भनेर भन्छ। मैले छैन भन्दाखेरि पनि त्यसो भन्छ। अनि कहाँ राख्छु, कहाँ लगेर राख्छु भनेर छ, तँलाई फोन गर्दो होला नि त, बाइक लिएर आउँछु भनेको होला भनेर भन्छ। म घर जान्छु नि त, तपाईँहरूले टर्चर दिनुहुन्छ भने भन्दाखेरि पनि तँलाई के पाड, म यहाँबाट बाइक लिएर आउँछु अनि लान्छु भनेको छ होला नि त तँलाई उहाँ, अनि जानु आँटेको त भन्छ। अनि छोरो भन्छ तेरो बुढा त्यही हो त रन्डी, जान त्यहीसँग भनेर भन्छ। अनि याद आयो भन्दै भन्छ। भात नखाएको पनि कति दिन भइसक्यो, मजाले भात खाँदैन अनि टर्चर दिन्छ। अनि मर्छु भन्दै हिँड्छ खालि। घर जान्छु नि त म, मेरो खुसी गर्छु भन्दा पनि दिँदैन। जान्छु भन्दाखेरि पनि आमा पनि त्यसै भन्छ, छोरो पनि।
तपाईँको सासू कहाँ छ अहिले?
अहिले खोइ कहाँ छ, अघि बिहानभरि फोन लागेको थिएन, अनि अघि लागेको त। अनि यसो यसो भन्छ भनेर भन्दाखेरि मैले मर्छ भने जान्छ नि भन्दै भन्छ। अनि खोइ के गर्छ नि उसको आमाले चाहिँ अघि गर्नु त गरेको थियो फोन, मजाले बोलेन अनि मैले काटिदिइहालेँ, पैसा थिएन र।
तपाईँको सासूले के भन्छ ल भन्नु, यहाँ क्लियर भन्नु, के भन्छ, सबै कुरा खुलाउनु।
सासूले त सक्दैन, अस्तिको दिन त भन्दै थियो सक्दैनस् भने जान त लु, जा उतै गएर बस्दै गर भन्छ। अनि फेरि भएछिमा भन्छ तँलाई लिनु आउँछु भनेको छ, बाइक लिएर म पुऱ्याउनु जान्छु भनेको छ भनेर भन्छ।
कसले बाइक लिएर आउँछु भनेको छ भनेर, कसले को आउँछ अरे बाइक लिएर?
उही काजी बाइक लिएर आउँछु भनेको छ भनेर, आउँछु भनेको छ तँलाई भनेर भन्छ उसले चाहिँ।
ए कहिले कहिले शान्तिले भात पनि खाँदैन, कहिले मर्छ।
कसले?
यो उसको आमाले।
अनि अरू के भन्छ?
अन्त एकछिन पर्न अहिले यहीँ आउँछ त।
अरू त के भन्छ, लिनु आउँछु भनेको छ होला तँलाई, आउँछ होला नि लिनु, बाइक लिएर लिनु आउँछ, पुऱ्याउनु आउँछु भनेको होला, कता लान्छु भनेको होला, कहाँ लगेर राख्छु भनेको छ भनेर भन्छ खालि। अनि कहाँ लगेर राख्छु भनेको होला नि त तँलाई, अनि त्यही भएर हिँड्नु आँटेको हो भन्दै भन्छ।
कति बजे पुगेको त स्कुल?
अनि तपाईँहरूले टर्चर दिनुहुन्छ भने म जान्छु नि त, म घर गएर बस्छु भन्दा पनि हो त्यसो भन्छ।
स्कुल लागेन।
अनि श्रीमानले के भन्छ?
ऊ भन्छ उसको तेरो बुढाको याद आयो, जान तेरो पहिले तेरो बुढा राम्रो थियो होला नि त म भन्दा, रन्डी जान त्यहीसँग गएर बस, कि त्यसको म्यासेज आयो त्योसँग फोनमा बोल्नु पर्यो भन्छ। कसैले फोन गर त अब भिडियो हालेको देखेर सबैले फोन गरिराखेको छ। अनि फोन गरेर सोद्धाखेरि पनि हो त्यसो भन्छ, तेरो बुढाको फोन आयो होला नि, जान उता गएर बोल रन्डी भन्दै भन्छ। बोलाइदिउँ जान्छस् याद आयो भनेर भन्दै, बोलाइदिन्छु म अहिले फोन गरेर भन्दै भन्छ, कुरै ननिकाल्दा पनि।
तपाईँलाई हातपात गरेको छ छैन? तपाईँलाई हातपात हिर्काएको छ छैन?
हिजो अस्ति भन्दै त मोबाइल फुटाइदिन्छु भन्छ, छोप्छ, छोप्नु चाहिँ कुट्नु छोप्छ, तर कुट्नु चाहिँ कुटेको छैन, छोप्नु चाहिँ छोप्छ, मुख छोड्छ, मुख छोडेर बोलेको बोले गर्छ खालि।
हात लगाएको छ कि छैन? हात हिर्काएको छ कि छैन?
छोप्छ कुट्नुलाई।
हिर्काउनु हिर्काएको छैन होइन?
अँ, कुट्नु चाहिँ छोप्छ।
सासूले हिर्काएको छ कि छैन?
कुट्न चाहिँ दिएको छैनौँ नि हामीले।
हजुर।
सासूले हिर्काएको छ कि छैन?
तर फोन आउँदैछ।
उसँग त भेट भएको छैन भने अस्ति त्यही सुरुटरमा हामीलाई ल्याएर त्यहाँ राखिदिएको दिन चाहिँ राति मलाई सोधेको सोधै थियो, एउटै कुरा सोधेको सोधै थियो। अनि त्यति त्यति।
के सोध्थ्यो?
हजुर।
के सोध्यो?
के सोध्यो, कहाँ राख्छु भनेको छ होला नि, तँलाई कन्ट्याक्ट होला नि, मलाई आँखा छली छली बोल्छ होला नि, कन्ट्याक्ट होला नि भन्दै भन्छ खालि एउटै कुरा।
मम्मीलाई माग्जा, तेरो मम्मीलाई माग्जा।
ल अब तपाईँले मलाई फोन गर्नुभयो, रुँदै रुँदै फोन गर्नुभयो, अघि अफ क्यामेरा रुँदै रुँदै फोन गर्नुभयो, खास किन गर्नुभएको, के चाहनुहुन्छ भन्नु ल क्लियर, यता हेर्नु मलाई।
अब तपाईँहरूले भरिसके कागज गराइदिने ठाउँमा पुऱ्याइदिनु, तपाईँहरूले त्यति सहारा दिनु, म छुट्न चाहन्छु, मलाई अरू केही चाहिँदैन।
तपाईँ त्यो श्रीमानको नाम के हो तपाईँको?
भुवन।
भुवन विश्वकर्मा।
दर्जी।
भुवन दर्जीसँग बस्ने मन छैन तपाईँको?
दर्जी होइन बाघ।
छैन, तडपाई तडपाई बस्नु नसक्ने भए, खालि तडपाउँछ एउटै कुराले, आमा छोराले नि टर्चर दिइबस्छ, एउटै कुरा मात्रै बोलिबस्छ, खालि मर्छु भन्छ हिँड्छ।
तर हामीले कुट्न चाहिँ दिएको छैनौँ है तँलाई।
उहाँ बोल्ने चाहिँ को हो?
कुट्छु भन्दै थियो अरे हिजो, मम्मीहरूले पनि कराइदिनु भएछ, एमास्त्र भेनाले पनि कराइदिनु भयो।
कुट्न त पाइहाल्यौँ, कुटिहाल्छ।
त्यो
काममा जानु न भन्नु भने नि काममा जाँदैन, बसिरहेको छ मोबाइल खेलाएर दिउँसोभरि।
अब तपाईँको चाहना चाहिँ श्रीमानसँग छुट्ने,
अँ, छुटेर बस्ने माइती घर।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ छ अहिले?
मेरो श्रीमान काममा जानुभएको छ।
ए ल, अनि अब के हो, अब त्यो बहिनी रुँदै मलाई फोन गर्यो,
यस्तो भन्दै हिजो कुट्छु भन्दै थियो, हामीले यहाँ छुट्यायौँ, हामीले छुट्यायौँ। अनि के अरे यहाँ कुटे अर्काको छोरीहरू ल्याएर कुट्छस्, किन मिडिया लगाइस्, किन यो गरिस् तैँले, तेरो आमाले किन यस्तो गरेको, गरी खाएको मान्छेलाई गरी खान दिनुपर्छ नि भनेर मैले गाली गरिदिएको थिएँ।
तपाईँको सौताको छोरा भनौँ होइन,
अँ, मेरो सौताको छोरा हो। अघि यहाँ जहिले टर्चर दिएकोदै गर्छ यसले, यिनीहरूलाई छुट्याइदिने बेला भयो हौ।
के गर्दै टर्चर दिन्छ त्यसले भन्नु ल क्लियर ल।
रन्डी भन्छ त्यो के अरे त्यो काजीले तँलाई फोन गरेर बोलायो होला नि बाइकमा यताउति भन्छ, कति रुन्छ मम्मी म बस्नु सक्दिनँ मम्मी भन्छ। भात खाने बेलामा पनि ल्याङ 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 गर्छ। मैले के भनेँ भने किन ल्याइस्, किन ल्याइस्, गरी खान दिनुपर्छ नि, तँलाई मैले अस्ति भनेको होइन नले भनेर
त्यो तपाईँको
भनेको। खोइ अब तपाईँहरूले छुट्टा
त्यो सौताको छोरा कालेले गोरी नपचेको होला।
होला होला, बिच नानी यति राम्रो छ।
तर तपाईँ पनि काली हुनुहुन्छ, नरिसाउनु है मसँग फेरि।
हजुर।
तपाईँ पनि काली जस्तो देखिन्छ, नरिसाउनु।
अनि काम बाबाले पनि काममा जा न, बाबाले पनि छोरा काममा जा, बुढी ल्याएको छस् अब ल्याइहालिस्, अब काममा जा, कमाएर खुवा। म बुढी पाल्नु कि छोरी पाल्नु कि छोराछोरी पाल्नु कि तिमीहरूलाई पाल्नु भन्छन् बाउचेले, मान्दै मान्दैन। बाउलाई नि हेपेर हेपेर केही राख्दैन।
ए त्यो भनेपछि अलिकति फटाछ क्या त्यो अहिले त्यो बुहारीको श्रीमान।
अँ, पहिले यो बुहारी अलिक पर गरी खान गएको मान्छे नले है भुवने भनेको, रक्सी खान्छ। मैले खोइ कति मान्छेहरूले भनिराखेको छ, यस्तोले बुढी पाल्छन्?
ओ बुढी पाल्नु सक्दैन त्यो मान्छेले?
पाल्न सक्दैन, उल्टै नपाल्न नसकेर त हामीसँगै बस्ती बबिता पहिले।
ओ यहाँ त
ससुराले नि पाल्ने, ऊ मोबाइलमा झुन्डिने, गेम खेल्ने।
त्यसो गर्छ।
अँ, पाल्न सक्दैन। धन्न बाबाले छोरी जस्तै गरेर राखेको थियौँ, अनि उसले नसकेर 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 बाध्यताले गयो नि त।
तपाईँको सौताले पनि टर्चर दिँदो रहेछ नि त होइन?
अँ, मलाई पनि टर्चर दिएकोदै छ, मेरो सौताले पनि टर्चर दिएकोदै छ। अब भन्दै थिएँ म मुद्दा हाल्छु, तिमीहरूलाई पनि जेल हाल्छु, अब म मिड्डो लगाएर तेरो के अरे जेठोलाई पनि झिक्छु, तँलाई पनि झिक्छु भनेर वाक्क लगाइसक्यो नि मलाई पनि।
जेठो भन्नाले चाहिँ
जेठो भनेको मेरो श्रीमान।
फेरि तपाईँको नि अर्को पनि श्रीमान छ।
होइन, यही भुवनेको बाबा चाहिँ मेरो श्रीमान हो।
भुवनेको बाबा चाहिँ अनि कहाँ छ र अनि झिक्छु भन्दैछ त नि उसले, भागेको छ?
जेठी बुढीलाई चाहिँ झिक्छु भनेको।
अझै पनि जेठी बुढी पनि छ?
त्यही हो, तपाईँसँग बोलेको थिएँ नि, त्यही हो जेठी बुढी।
ए उसले चाहिँ अनि कसलाई झिक्छु भनेको?
भुवनेको बाबालाई।
ए उसलाई पनि मुद्दा हाल्छु भनेको?
मैले अब बिहे गरेँ नि त, त्यही कारणले।
ओ तपाईँहरूको चाहिँ के हो, फर्स्ट लभ हो कि?
हजुर।
फर्स्ट लभै हो भुवनेको बाउसँग तपाईँको? भुवनेको बाबासँग तपाईँको फर्स्ट लभ हो?
अब के अब उसले पनि त्यस्तै भन्छ, जेठीले पनि त्यस्तै भन्दै थियो। अब के गर्छन् को नि मलाई पनि थाहा छैन। म त ऊ गइकन अर्कोसँग गइकन म आएको हो नि त।
ए ठिकै छ। र ती बुहारीलाई टर्चर गरेको, बुहारीलाई कराएको, गाली गलौज गरेको तपाईँले सुन्नुभयो?
भन्नु त। हजुर।
ती तपाईँको सौताको बुहारीलाई गाली गरेको, टर्चर दिएको तपाईँको कानले सुनेको, आँखाले देखेको हो?
मैले अनि देखेर भनेको। अब पहिले त उहाँ माथि बस्दा पनि सबै आएर आउनु, तपाईँ माथि गएर सबै सुन्नु। माथि घरमा पनि पहिले बस्थ्यौँ हामी, अहिले हामी त्यहाँ छोडेर अहिले हामी तल बस्छौँ। एकछिन।
भनेपछि अब तपाईँहरूको सोच चाहिँ छुटेर बसोस् भन्नेकै राम्रो तपाईँहरूलाई।
मलाई छुट्टेर बसेकै राम्रो, सँगै नबसेर लन्डी भालु नि म भनेको सहन सक्दिनँ, चचर गरेको पनि सक्दिनँ, किनभने मेरो कान्छी मेरो जेठी बुहारी हो। म कान्छी आमा भए पनि मैले छोरी जस्तै गरेको छु उसलाई, मैले कहिले पनि दुःख दिएको छुइनँ, साथ मैले धेरै साथ दिएको छु उसलाई।
तपाईँको त्यहाँ वडा अध्यक्ष कहाँ छ? वडा अध्यक्ष सचिव कहाँ हो? कतिको टाढो हो त्यहाँ घर?
यहाँ कहाँनिर हो? लु योसँग बोल।
नमस्ते दाजु।
नमस्ते। अनि तपाईँ अस्ति आउनुभएको बहिनी होइन?
हजुर हो त दाजु।
हो त, मेरो बहिनी हो।
अनि तपाईँको भाइले त त्यो भाइले त अनि टर्चर दिँदो रहेछ तपाईँको,
टर्चर दिएको त्यही गर्छ। म जान्छु दिदी, म बस्दिनँ सक्दिनँ भन्दैछ। के गर्नु हुने गरिदिने हो गरिदिनु, कागज गरिदिनु यिनीहरूको, अब बस्न सक्दिनँ म दिदी भन्छ।
कागज गरिदिनु,
अनि तनाव टर्चर दिएको त्यही गर्छ।
भात खान पनि पाउँदिनँ शान्तिले।
भात पनि खान पाउँदिनँ शान्तिले।
टर्चर दिन्छ धेरै। अनि त्यहाँ वडा अध्यक्ष को हुनुहुन्छ तपाईँहरूको?
वडा अध्यक्ष को हुनुहुन्छ अरे यहाँको?
सबभन्दा त बाबा यो घरको मेन।
होइन, वडा अध्यक्ष भनेको गाविसको को छ थाहा छैन अरे।
यहाँ म चिन्दिनँ कोही।
कुन गाउँ हो तपाईँहरूको त्यहाँ?
यो के भन्छ, जयपुर
चोक आउनु भन्न,
जयपुर चोकमा आउनु न।
संसारै आएपछि
तपाईँको त्यहाँ सासु, ए त्यो बुहारीको सासु चाहिँ कहाँ छन् त अहिले?
उहाँ बिर्ता उहाँ।
बिर्तामोडमा छ, उसलाई पनि बोलाइदिनु।
फोन गरेको
अनि तपाईँहरूले लगेर मलाई जहाँसम्म होस् मेरो तपाईँहरूले ठाउँसम्म पुऱ्याइदिनु। ठाउँसम्म पुऱ्याइदिएपछि म बरु कागज गरेर छुट्छु। यस्तो जहिले तहिले पीडा सहेर यस्तो पीडित भएर म बस्नु सक्दिनँ।
अनि त्यो तपाईँको श्रीमान चाहिँ कहाँ गएको छ अहिले?
अहिले आएको छ, वहाँनिर भित्र बसिरहेछ, जहिले तहिले एउटै कुराले टर्चर दिइबस्छ।
त्यो देऊ, फोन देऊ त्यो तपाईँको श्रीमानलाई।
के भन्नुभयो?
त्यो उसको श्रीमान आएको छ अहिले?
आएको छ अहिले।
खोइ फोन देऊ,
तपाईँहरूले भनिसकेछ यही घरमै आएरदेखि चाहिँ उसलाई पनि लिएर आउनु, उसको आमालाई पनि। अनि तपाईँहरूले कागज नै गराइदिनु, म छुट्न चाहन्छु। यस्तो पीडा सहेर बस्नु सक्दिनँ म।
फोन दिनु त। खोइ कहाँ गयो ती श्रीमान? फोन दिनु,
के भन्नुभयो?
तपाईँको श्रीमानलाई फोन दिनु न।
मेरो मोबाइलको साउन्डै सानो सुनिन्छ। यहाँ बोल अरे।
कत्रो त्यसरी।
ए
हेलो हेलो,
ओ भाइ,
हजुर
तिमीले श्रीमतीलाई हो त्यस्तै टर्चर दिने, त्यस्तै ल्याङल्याङ किचकिच गर्ने, त्यही भएर श्रीमती भागेको रहेछ भनेर अहिले बुझ्यो हामीले होइन?
दाइ, मैले केही पनि भनेको छैन हो। म खोला हेरेर आउँछु, सब्जी पकाउँदै गर, म खोला हेरेर आउँछु, काम हुँदैन होला, म जान्नु अहिले भनेर गएको।
यता हेर तिमी, यता हेर, यता हेर।
अब।
त्यहाँ टर्चर किन दिएको तिमीले? अस्ति टर्चर दिँदिन घरमा लगेपछि भनेको होइन?
अनि टर्चर चाहिँ केमा दिएको छ त दाइ यार?
खालि खालि रन्डीको
आफै उल्टो उल्टो कुरा गर्छ।
उल्टो उल्टो किन कराएको?
छोरीदेखि बिचमा शब्द निकाल्दैन, खालि त्यहीसँग जान बोलाइदिन्छु भन्छ। खालि भनेको हो कि भन, काजीलाई बोलाइदिन्छु भनेको हो किन तिमीले?
तिमीले त्यसरी किन टर्चर गरेको भन त? तिमीलाई प्रहरी बोलाएर पठाइदिउँ?
दाइ मैले टर्चर गरेको छैन हौ, किन गर्नु यसलाई टर्चर?
यता हेर मलाई, यता हेरेर बोल।
मैले चाहिँ तपाईँलाई हेरिरहेको छु त भन्नु नि।
अनि किन त्यसरी अर्काको छोरीलाई त्यसरी टर्चर गर्नु पाउँछ? कि नत्र त्यसरी अर्कासँग गएको थाहा पाएर मन पर्दैन भने तिमीसँग मन पर्दैन म छुट्टिन्छु भनेर कागजात गर्दा हुन्थ्यो, डिभोर्स गर्दा हुन्थ्यो। तिमीले किन त्यसरी गर्छौ?
छैन हौ दाइ, म खोला हेर्न जानु पाउँदिनँ, बाढी आयो अरे म खोला गएर आउँछु भनेरै गएको, मैले के दुनियाँभरि गर्छु भनेर त गएको होइन नि त।
त्यो अपशब्द बोल्यो अरे तिमी त्यहाँ के के भन्थ्यो अपशब्द? तिम्रो श्रीमतीलाई अपशब्द बोल्यो अरे।
होइन, कसरी हिँड्यौ तिमी भन न त त्यो चाहिँ।
अनि त्यो मर्नै गएको हुन्छ त अनि हावामा
तिमीले फेरि यहाँ सुन, तिमीले यहाँ सुन भाइ, ए भाइ
गएर केशव दाइहरूलाई भेटेँ।
म तिमीहरूको आमा छोराको टोका सहेर बस्नु सक्दिनँ। मलाई सर्लक्क कागज गरेर त म छुट्न चाहन्छु। जति पीडा सहेर बस्नु पर्छ बरु म एक्लै पीडा सहेर बस्छु। सोध्नु न वरपरको मान्छेलाई सोध्नु, यो घरमा मम्मीहरूलाई सोध्नु, मैले ढाँटेको यति नै रहेछ भने भन्छ काजीलाई बोलाइदिउँ जान्छस् भन्दाखेरि अघि मैले सोद्धाखेरि बोलेन त, अनि फोन काटेको देख्नु भएन तपाईँहरूले।
भनेपछि त्योसँग तपाईँको भविष्य हुँदैन।
अँ हुँदैन, बरु एक्लै बसेर बरु घर जान्छु, कागज गरिदिनु ठाउँसम्म पुऱ्याइदिनु, घर जान्छु, उसको आमालाई बोलाइदिनु, घर जान्छु र घरमा गएर मम्मीहरूलाई बरु नास्ता बनाउनु लगाएर काम गर्छु एकतिर।
तपाईँको त्यहाँ वडा अध्यक्ष चिन्नुहुन्छ कि चिन्नुहुन्न? वडा अध्यक्ष सचिवहरू छ त्यहाँ चिन्नुहुन्छ?
अँ चिन्दिनँ, यहाँ त कोही पनि चिन्दिनँ, तपाईँहरू आउनु न यता माथि।
अनि त्यो गाउँ कस्तो गाउँ हो त्यो? जङ्गलै जङ्गल भएको हो कि गाउँ घरहरू पनि छ त्यहाँ?
घरहरू छ वरपर घरहरू छ सबै, बिहे छ यहाँनिर, अनि बिहेमा गएको छ सबै।
अनि कतिको बस्ती बाकुलो बस्ती छ त्यहाँ?
बाक्लो त त्यति साह्रो बाक्लो छैन, पातलो पातलै छ।
अनि त्यहाँ अहिलेसम्म त्यहाँको वडा अध्यक्ष पनि नचिन्ने तपाईँहरू पनि कस्तो खालको मान्छेहरू त्यहाँ?
अनि मलाई थाहा छैन, म के भन्छ यसरी वडातिर गएको छुइनँ। अनि यता वडा बसेको छ गाउँमा, वडा त पर छ होला, नगरपालिका कि वडा चाहिँ यहाँ पर छ, जयपुर पुग्नुपर्छ, अरू त मलाई थाहा त छैन।
त्यहाँ तपाईँको जान्ने बुझ्ने मान्छेहरू को को छन् त्यहाँनिर चिन्नु हुँदैन?
कोही त छैन घरमा, त्यही मम्मी हुनुहुन्छ, म त्यति जान्नु हुँदैन।
होइन, त्यहाँ वरतिर त्यहाँ
अनि त्यही दिदीहरू हुनुहुन्छ, अरू कोही हुनुहुँदैन। उता उँभोपट्टि भेनाहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उता जानुभयो पर बेमा जन्ती जानुभएको छ,
छिमेकीहरू छैन कोही छिमेकीहरू?
सबै बेमा जानुभएको छ।
अनि छिमेकीहरू चाहिँ के भन्छन् त?
उताबाट त भन्नुहुँदैछ बरु बस्न यदि सक्दैनौ भने नै यस्तो यस्तो गरेर बस्दो रहेछ, अनि त्यही भएर तिमी हिँडेको रहेछौ, अब यतिको गरेर यस्तै गरेर बस्नु सक्दैनौ भनेदेखि कागज गरेर सर्लक्क छुट्ट, अनि तल पनि नजाऊ, योसँग न बस्नु सक्दैनौ भने काम गर कि विदेश जाऊ, नागरिकता बनाएर घर जाऊ भन्नुहुन्छ।
छिमेकीहरूले पनि?
अँ
अब यस्तो बहिनी, हामी के भन्छौँ भने हामी जबरजस्ती बस पनि भन्दैनौँ, तपाईँको स्वतन्त्र जिन्दगी हो, तपाईँले जिउन पाउनुहुन्छ होइन।
हजुर।
अब तिमी बुझ्दैनौ, म भन्छु प्रष्ट। कानुनले के भन्छ भने तिमी पढे लेखेको पनि छैनौ, तिमीलाई थाहा नभएको कुराहरू धेरै छ होइन।
हजुर।
तिमी स्वतन्त्र रूपमा कसैको दबाब धम्कीमा डराउनु हुँदैन, कसैको दबाबमा बस्नु हुँदैन, हो कि न? कानुनले त्यो भन्छ, स्वतन्त्र जिन्दगी हो, जता जिउन पाउँछौ तिमीले होइन।
अँ अनि भनेको मैले यतिको यस्तै कुराले, मम्मीले पनि यस्तै कुराले टर्चर दिनुहुन्छ, तपाईँ पनि यस्तै कुराले टर्चर दिनुहुन्छ भने म घर गएर बस्छु नि त भन्दा पनि त्यो मम्मी भन्छन् तेरो लिनु आउँछ भने लिन आउँछु भनेको छ होला नि वहाँनिर भन्छ।
अनि सुन न, अनि तिमी आफ्नो ढङ्गले आफ्नो खुसीले बस्न सक्छौ, कसैको जबरजस्ती चल्दैन, हुँदैन, त्यो कानुनले पनि मान्दैन त्यसरी अरूको चाहिँ जबरजस्तीले कहिले पनि हुँदैन होइन। तिमीले स्वतन्त्र रूपले बाँच्नु पाउँछौ, जिउन पाउँछौ, तर तिमी पनि त्यसरी काम बिगार्नु भएन, फेरि स्वतन्त्र रूपले बाँच्नु पाउँछु मैले भनेर।
त्यसरी उयो गर्नु हुँदैन तिमीले पनि, अब त्यस्तो मान्छेहरूसँग फसिनु हुँदैन
त्यसरी उयो गर्नु हुँदैन तिमीले पनि, अब त्यस्तो मान्छेहरूसँग फसिनु हुँदैन
है। त्यो मान्छे त काजीले त तिमीलाई फसाएकै हो, बिगारेकै हो होइन?
है। त्यो मान्छे त काजीले त तिमीलाई फसाएकै हो, बिगारेकै हो होइन?
होइन, अब कागज गरेर भरिसके चाहिँ म यहाँ पनि नबस्ने, उहाँ तल पनि नजाने, घर जाने, घर गएर मम्मीलाई नागरिकता बनाउनु लगाउने र विदेश जाने भनेको।
कहाँनिर ठ्याक्कै भन त तिम्रो घर?
तिम्रो घर
मेरो यहाँको कि पहाडको?
पहाडको।
पहाडको
पहाडको त यासोक, यासोकमा मम्मी र कान्छो बुवा हुनुहुन्छ, उता भारापामा डेडी र जेठो बाउ र कान्छो मम्मी हुनुहुन्छ।
विदेश जानु बरु है।
जानु बरु है।
हजुर।
अब त्यो
त्यो
काले केटाले गोरी श्रीमती मन नपराएको जस्तो लाग्यो मलाई पनि, त्यसरी किचिच गर्छ भने
काले केटाले नपराएको जस्तो लाग्यो मलाई पनि, त्यसरी के गर्छ भने
होइन। अब किन काजीसँग गएको थाहा पाएको थियो उसले, उसँग गएको म राख्दिनँ भनेर कागजी रूपमा अदालतमा डिभोर्स गर्दा हुन्थ्यो होइन।
होइन। अब किन थाहा पाएको थियो उसले, म राख्दिनँ कागजी रूपमा डिभोर्स गर्दा हुन्थ्यो होइन।
हजुर।
अब त्यतिखेर लाने बेला चाहिँ मेरो श्रीमती म लान्छु, म हेर्छु, म त्यस्तो गर्दिनँ भनेकै हो नि होइन।
त्यतिखेर लाने बेला चाहिँ मेरो श्रीमती म लान्छु, म हेर्छु,
भिडियोमा पनि छ नि,
होइन, भिडियो पनि छ नि।
हजुर।
के भन्दै फकाएको थियो लु भन त, भिडियोमा पनि छ, तिमीले नि भन त, तिमीलाई श्रीमानले ल्याउँदा के भनेर फकाएको थियो तिमीले, ल भन।
म टर्चर दिँदिनँ यो कुरामा, म भन्दिनँ, म अब नजानु गइहाल्यो, म स्वीकारेर लान्छु भनेर ल्यायो, ल्याएर त्यही कुराले टर्चर दिइबस्छ।
ठिक छ, तिम्रो अब तिमी साँच्चै भन, अब अन्तिम पटक सोध्दैछु, तिम्रो श्रीमानसँग बस्न चाहँदैनौ?
ठिक छ, तिम्रो अब तिमी साँच्चै भन, अब अन्तिम पटक सोध्दैछु, तिम्रो श्रीमानसँग बस्न चाहँदैनौ?
चाहदिनँ म बस्नु, म घर जान्छु।
पक्कै पनि दर्शकवृन्द, हामी कुनै अदालत त होइन, कुनै न्यायालय त होइन, तर हामी पीडितलाई सोध्छौँ,
न्यायालय त होइन, तर हामी पीडितले सोध्छौँ
उहाँ श्रीमानसँग सन्तुष्टि छ या छैन?
उहाँ श्रीमानसँग सन्तुष्टि छ या छैन।
उहाँ श्रीमानसँग सन्तुष्टि छैन रहेछ भनेर बुझियो।
उहाँ श्रीमानसँग छैन रहेछ भनेर म सधैँ भन्ने तस्बिर आफै
प्रत्यक्ष म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। तपाईँहरूले प्रत्यक्ष लाइभ भिडियोमा यहाँ सुनिराख्नु भएको होला चाहिँ श्रीमानले टर्चर गर्छ, श्रीमानसँग बस्न सक्दिनँ, बरु माइत जान्छु, माइतबाट पासपोर्ट बनाउँछु, नागरिकता बनाउँछु, पासपोर्ट बनाउँछु र म विदेश जान्छु भनेर भन्नुभएको।
भिडियोमा यहाँ सुनिराख्नु भएको होला। चाहिँ श्रीमानले टर्चर गर्छ, श्रीमानसँग बस्न सक्दिनँ, बरु माइत जान्छु, माइतबाट पासपोर्ट बनाउँछु, नागरिकता बनाउँछु, पासपोर्ट बनाउँछु र म विदेश जान्छु भनेर भन्नुभएको।
उहाँले अहिले सही बाटो रोज्नु भएको छ।
उहाँले अहिले सही बाटो रोज्नु भएको छ।
विदेश जानुपर्छ, आफ्नो लागि कमाउनै पर्छ, यति बेला कमाउने उमेर हो।
विदेश जानुपर्छ, लागि कमाउनै पर्छ, यति बेला कमाउने उमेर हो।
उहाँले एकदम सही कुरा गर्नुभयो र अब हामी पक्कै पनि हाम्रो टिम उहाँहरूको घरमा जानेछौँ।
उहाँले एकदम सही कुरा गर्नुभयो। र अब हामी पक्कै पनि हाम्रो टिम उहाँहरूको घरमा जानेछौँ।
ती काले श्रीमानको नाम के हो तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम के हो तपाईँको श्रीमानको नाम?
भुवन।
भुवन विक।
भुवन विक।
होइन, बिक्क त दर्जी चाहिँ।
ए, भुवन दर्जीसँग कुराकानी गर्नेछौँ र त्यहाँ छिमेकीसँग पनि कुराकानी गर्नेछौँ।
कुराकानी गर्नेछौँ।
त्यहाँका जाने बुझ्ने सबैजनासँग हामी त्यहाँ छलफल गरेर चाहिँ अब के हुन्छ त, यी बहिनी चाहिँ बस्नु चाहदिनँ भन्दैछन्, ती भुवनले राख्न चाहेकै हो, तर टर्चर किन दिन्छ?
त्यहाँका जाने सबैजनासँग हामी त्यहाँ छलफल गरेर चाहिँ अब चाहदिनँ भन्दैछन् ती भुवन।
उसको आमालाई पनि ल्याइदिनु है तपाईँहरूले भरिसकेपछि।
हामी बोलाउँछौँ सबैजना भएर त्यहाँ चाहिँ मिटिङ अब हामी बस्नुपर्छ होइन।
हामी बोलाउँछौँ सबैजना भएर त्यहाँ मिटिङ अब हामी बस्नुपर्छ होइन।
हजुर।
म आज यहाँ हामी टिमसँग सल्लाह गर्छौँ,
कुरा गर्छौँ,
हजुर।
अनि भयो भने आज आउँछौँ, नत्र भोलि आउँछौँ। ल
भोलि आउँछौँ ल।
आजै आइदिनु न, भरिसके भरे नै मिलाइसकेर म घर जाने, 2-3 बजी भए पनि गाडी पाउँछ, जान्छु म घर आज। मम्मीहरूले पनि भन्नुहुँदैछ आइज भनेर, उहीँ गएर बस्ने।
ल, त्यो नम्बर स्विच अफ नगर्नु, हामी फोन गर्दै गर्दै आउँछौँ, हामीले लोकेसन थाहा छैन है त।
थाहा छैन है त।
हुन्छ हुन्छ।
दर्शकबिन हेर्नुहोस्, यी बहिनीको कुरा आजै आउनु, तत्कालै आउनु भनिरहेको छ। हेर्नुहोस्, आफ्नो स्वतन्त्र जिन्दगी हो, जसरी पनि जिउन पाउँछ।
हेर्नुहोस्, जिउन पाउँछ।
कसैको करकाप र कसैको टर्चरले चाहिँ
चाहिँ
टर्चरमा बस्नु
बस्नु
हुँदैन पनि, टर्चर पनि दिनु हुँदैन। एक बारको जिन्दगीमा, मान्छेको जिन्दगीमा सबैको स्वतन्त्र जिन्दगी जिउन पाउनुपर्छ।
जिउन पाउनु
र हेर्नुहोस्, आज यस्तै पहाडबाट धेरै धेरै विकट ठाउँबाट आएका र उहाँहरूको आर्थिक अवस्था कमजोर भएर शिक्षा नपाएका, हेर्नुहोस्, शिक्षा पनि एउटा बाध्यताले नपाएका, हेर्नुहोस्, अब पैसा नभएपछि विकट ठाउँमा बसेपछि शिक्षा नपाएका, त्यस्ता त्यस्ताहरूले केही पनि थाहा छैन अहिलेसम्म है।
आज आएका र नपाएका, पनि नपाएका,
अहिलेसम्म अन्धकारमै जिइरहेको छ उनीहरू, अन्धकारमै जिन्दगी बितिरहेको छ उनीहरूको। हेर्नुहोस्, आज यी चेली, यी बहिनीको पनि अन्धकारमै जिन्दगी बितिरहेको जस्तो देखिन्छ। हेर्नुहोस्, उहाँलाई टर्चर दिएकै छ भनेर आज प्रत्यक्ष हामीले सुनिसकेको छौँ र उहाँको पनि स्वतन्त्र जिन्दगी हो।
हेर्नुहोस्, उहाँलाई
आज हामी यी बहिनीको घरमा, यानि कि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
भुवन बागदस।
भुवन दर्जीको घरमा हामी जानेछौँ र त्यहाँका बुद्धिजीवी सबैजनासँग हामी कुराकानी गर्नेछौँ। र तपाईँहरूको के लाग्छ, तपाईँहरूको विचार कमेन्टमा छोड्नुहोला। यी जोडीको एकजना नानी पनि छन्, यी जोडीको मिलन भएको राम्रो या छुट्टिएको राम्रो, तपाईँहरूले प्रत्यक्ष हामीलाई कमेन्ट बक्समा लेख्नुहोला र हामी गएर छलफल गर्ने नै छौँ। अर्को भिडियो पनि फेरि हामी अब बेसी भाइरल भइसक्यो भिडियो नल्याउँ भन्दा पनि अब यी बहिनीले हामीलाई बोलाइसकेपछि भिडियो ल्याउन नै बाध्य भएको छ र तपाईँले अनर्थ नसोचिदिनु होला। यी बहिनीले पनि राम्रै निर्णय गरेको छ। ती कालेले गोरी नरुचाएको जस्तो छ, हेर्नुहोस् किन टर्चर दिनु। पक्कै पनि बहिनी हामी आजै लगभग आउँछौँ ल।
हुन्छ, भरिसके आजै आइदिनु होला। आजै सब थोक गरिदिनु तपाईँहरूले नै। अब मलाई थाहा छैन, म जान्दिनँ पनि, तपाईँहरूले नै ठाउँसम्म पुऱ्याइदिनु।
अनि यहाँ सुन्नु न,
म घर जान चाहन्छु आज।
हामी यहाँ सुन्नु बहिनी, हामी एउटा कुनै अदालत त होइन, कुनै हामी न्यायालय त होइन, तर तपाईँको आवाजले हामी निकाल्न सक्छौँ बाहिर, होइन?
तपाईँहरूले भन्नुभएको थियो केही पऱ्यो भने हामीलाई कल गर्नु भन्नुभएको थियो, मैले पऱ्यो कल गरेँ तपाईँहरूलाई।
ल ठिक छ,
तपाईँहरूले नै भन्नुभएको थियो केही पऱ्यो बहिनी यदि भनेदेखि हामीलाई कल गर्नु, हाम्रो नम्बर छ, हामी आउँछौँ भन्नुभएको थियो तपाईँहरूले नै।
तपाईँ अन्यायमा पर्नुभयो अहिले।
अनि अब यस्तै परिस्थिति आयो, अनि तपाईँहरूले केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने कल गर्नु भनेर भन्नुहुन्थ्यो। अनि पऱ्यो आइ भएर आयो, यसरी नभएको नभएको कुरा गरिबस्छ, एउटै कुराले टर्चर दिइबस्छ। अनि तपाईँहरूलाई मैले कल गरेँ, तपाईँहरूले केही कुराले टर्चर दियो, केही भन्यो भने हामीलाई कल गर्नु भन्नुभएको थियो तपाईँहरूले।
ल ठिक छ, त्यसो भने हामी यहाँ टिमसँग सल्लाह गरेर हामी आउँछौँ ल।
हुन्छ
ल अहिलेलाई बाई बाई।
ल।